लड्डु त लाटेले खाए जस्तो भयो, लड्डु खाएको त अर्थ भएन। त्यसको स्वाद चाहिँ केपी ओलीलाई पुगे जस्तो छ कि नेपाल अब नचल्ने नटिक्ने भयो भन्ने कुरा प्रमाण हो। 174 को बलियो प्रधानमन्त्री बनाइदिनु, अविश्वासको प्रस्ताव अहिले नल्याउने भनेपछि यो कति कुरा गर्ने, यो पीडाको के सीमा छैन। ए मैले राजीनामा दिएर तिमीलाई बाटो खोलिदिनु पर्ने, म फेस गर्छु भनेको छु, तपाईँ राजीनामा गर भन्ने। मैले राजीनामा गरिदिने हो भने त तपाईँहरू को को आउनुहुन्थ्यो, आइहाल्नुहुन्थ्यो नि। सारा संसारलाई कति बेइमानीपूर्वक काम गर्नुभएछ तपाईँहरूले। प्रतिनिधि सभा विघटनको जुन अवस्था रह्यो त्यतिखेरको तलब मात्रै नखानुहोस् त देशलाई कति राहत हुन्छ। तपाईँको हैसियत देखिएन। केपी ओली र प्रचण्ड सँगसँगै गएका होइनन्। न पार्टी ब्रेक गर्ने तागत छ, न अविश्वासको प्रस्ताव ल्याउने शक्ति छ। प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। सदनको विश्वास छैन भने 10 करोड दिने रे एउटा सदस्यलाई। गुटमा तपाईँकोमा जाने कि म कहाँ जाने? प्रधानमन्त्री कहाँ जाने भयो भने मन्त्री पनि दिने, पैसा पनि दिने। प्रचण्डजीहरू कहाँ आयो भने मन्त्री दिने, भोलि मन्त्री दिने, अहिले पैसा दिने। न त उहाँहरू पार्टी ब्रेक गर्न सक्नुहुन्छ, न त्यो ताकत छ। जो प्रस्ताव राख्नेसम्म आँट गर्दैन त्यस्ताका कुरा सुनेर म 174 कोले राजीनामा दिन्छु, आवश्यकै छैन। लाटाले खाए जस्तो भएको रहेछ कि बाठाले खाए जस्तो भएको रहेछ भन्नलाई पनि हो।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णुजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार,
अहिले ओलीजीले राजीनामा गर्दिन भन्ने कुरा उठेसँगै अब अविश्वासको प्रस्ताव अगाडि नबढाउने भन्ने खालका कुरा पनि आइराखेका छन्, समाचारहरू त्यस्तो आइराखेको छ। के घटनाक्रम विकास हुन खोजिरहेछ नेकपाभित्र बताइदिनु त?
धन्यवाद। पहिलो कुरा त प्रधानमन्त्रीले राजीनामा किन गर्नुपर्ने भन्ने कुरा म चाहिँ बुझ्दिनँ। प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गरेर जनतामा निर्वाचनको लागि जान्छु भन्दा वैशाख 17 र 27 गतेसम्मका लागि मात्रै प्रधानमन्त्रीजी हो भन्ने कुरा भएको थियो। किनभनेदेखि वैशाख 17 र 27 गते निर्वाचन हुँदा त अर्को दलले चुनाव जित्न सक्थ्यो, अर्को संसदीय दल बन्न सक्थ्यो, केपी ओलीजी चुनाव हार्न सक्नुहुन्थ्यो, यही रूपको दुई तिहाई बहुमत नआउन सक्थ्यो। भनेपछि त्यस्तो आफैलाई कमजोर घोषणा गरेको केपी ओलीलाई सम्मानित सर्वोच्च अदालतले फैसला गरेर प्रतिनिधि सभा विघटन गर्न पाउँदैनस् भनेर 174 को बलियो प्रधानमन्त्री बनाइदिनु। 275 को पार्लियामेन्टमा सर्वोच्च अदालतले फैसला गरेर फैसलामा के लेख्यो भने सम्माननीय प्रधानमन्त्रीजी संविधानको धारा 176(1) बमोजिमको प्रधानमन्त्री हो भनेपछि त प्रधानमन्त्री केपी शर्मा ओलीलाई त 174 प्रतिनिधि सभा सदस्यको समर्थन छ भन्ने भएपछि अब म त्यसरी 174 को समर्थन प्राप्त बलियो प्रधानमन्त्री भएपछि मैले राजीनामा किन गर्ने? किनभने मैले त अगाडि पनि भनेको छु र अहिले तपाईँको प्रश्नले पनि र हिजो नेकपा दाहाल नेपाल समूहको गतिविधिले पनि अविश्वासको प्रस्ताव अहिले नल्याउने भनेपछि यो कति कुरा गर्ने, यो पीडाको के सीमा छैन। सर्वोच्च अदालतमा पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दाखेरि त्यसै दिन हामीले अविश्वासको प्रस्ताव ल्याएका थियौँ भन्ने देव गुरुङजी, माधव नेपालजी अथवा प्रचण्डजी लगायतका मान्छेहरू तपाईँहरूले पुस 5 गते नै अविश्वासको प्रस्ताव ल्याउनु भएको थियो र त्यो अविश्वासको प्रस्ताव छल्नलाई प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो भनेर तपाईँहरूले रिट ल्याउनु भयो। तपाईँहरूका सभामुखहरूले पनि त्यसै प्रकारको सम्मानित सर्वोच्च अदालतमा आफ्नो जवाफ दिनुभयो। भनेपछि तपाईँलाई पुस 5 मै अविश्वासको प्रस्ताव ल्याउनलाई हतार भएको मान्छे अब अहिले फागुन पनि टुङ्गिन लागिसकेपछि अझै अविश्वासको प्रस्ताव नल्याउने भनेपछि कति गैर जिम्मेदार, कति गैर जवाबदेहीपूर्ण काम यो नेकपाको दाहाल नेपाल समूहले गरेको रहेछ भन्ने प्रमाणित भएन। होइन, यो प्रधानमन्त्री असक्षम भयो, नालायक भयो, काम नलाग्ने भयो भनेपछि प्रतिनिधि सभा पुनर्स्थापना पनि गरिदिएछ, होइन संसद छल्न पनि पाइँदैन, संसदमा बहुमत चाहिन्छ पनि भनेको छ र एउटा संसदमा दुईटाको बहुमत हुँदैन, त्यो पनि प्रश्न छ।
174लाई म प्रतिनिधित्व गर्ने हो भनेर सर्वोच्च अदालतले फेरि भनिदियो। 275को पार्लियामेन्टमा 174को स्ट्रेन्थ मसँग छ भने अब कहाँ अविश्वासको प्रस्ताव पास हुन्छ? त्यसै कारणले गर्दा अहिले उनीहरूले अविश्वासको प्रस्ताव नल्याउने, प्रधानमन्त्री हटाउन चाहिँ हतार छ। ए मैले राजीनामा दिएर तिमीलाई बाटो खोलिदिनु पर्ने, किनभने म 174को प्रधानमन्त्री हुँ। यसै कारणले गर्दाखेरि तपाईँ आफ्नो ताकत छ भने मलाई अविश्वासको प्रस्ताव राखेर देख्नुहोस् न, किनभने अविश्वासको प्रस्ताव छल्नलाई भागे प्रधानमन्त्री भनेर तपाईँले रिट निवेदन उजुरी आदि इत्यादि गर्नुभएको होइन। यसै कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने आधार र कारण के? मैले प्रतिनिधि सभा विघटन गरेँ, सर्वोच्च अदालतले भन्यो तपाईँ संसद फेस गर्नुहोस्, म फेस गर्छु भनेको छु, तपाईँ राजीनामा गर भन्ने। ए मैले राजीनामा गरिदिएदेखि त प्रतिनिधि सभा विघटन पनि गर्नु पर्थेन, मैले राजीनामा गरिदिने हो भने त तपाईँहरू को को आउनुहुन्थ्यो आइहाल्नुहुन्थ्यो नि। यसै कारणले गर्दाखेरि मैले राजीनामा गर्नुपर्ने कुनै कानुनी, नैतिक, संवैधानिक कुनै पनि आधार पनि छैन, गर्नु पनि पर्दैन। मैले अथवा म भन्छु कि 174को प्रधानमन्त्रीलाई अविश्वास गर्नका लागि के चाहिँ तपाईँहरूको संसदीय दल विभाजन गरेर आउनुहोस्। तपाईँहरू संसदीय दल विभाजन गर्न जानुहुन्न, सक्नुहुन्न भनेदेखि प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने अवस्थाको विद्यमानतै हुँदैन।
यो एउटा कुरा भयो। तर अविश्वासको प्रस्ताव अगाडि नबढाउने भन्ने, गलत त्याना निकाल्छौँ भन्नेहरूले अहिले चाहिँ अविश्वासको प्रस्ताव नै अगाडि नबढाउने भन्ने खालको बाहिर चर्चा आइराखेको छ। अब यो झेली कुरा हो कि साँच्चै हो भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर त्यो नलाने भन्ने कुराले चाहिँ के नेकपा अब एकजुट भएरै अगाडि जाने खालको स्थिति बन्न सङ्केत हो यो? के भन्नुहुन्छ यसमा?
त्यो होइन, किनभनेदेखि
के उपाय नै केही नभएर हो कि
होइन, अहिले फेरि पनि अब नचाहँदा नचाहँदै पनि कुरा दोहोरिन्छन् कि 76-1 को प्रधानमन्त्री म छु र म 275को प्रतिनिधि सभामा 174लाई प्रतिनिधित्व गर्छु भने मेरो विरुद्धमा अर्को बहुमत पुग्दैन।
पुग्दैन संवैधानिक रूपमा पनि त्यो?
एक। र अर्को कुरा के हो भनेदेखि मलाई मेरै पार्टीको साथीहरूले काम कार्यवाही गर्न दिनु भएन आदि इत्यादि मैले मेरो लिखित जवाफमा पनि लेखेको छु, सार्वजनिक रूपमा पनि भनेको छु, त्यसको बारेमा पनि हामी लामो बहस गर्न सक्छौँ। दुई, र अर्को कुरा मेरो पार्टीबाट अब तपाईँहरूले तपाईँ अथवा मेरै पार्टीको देव गुरुङजी लगायतको मान्छेहरूले सम्मानित सर्वोच्च अदालतमा जे रिट मुद्दा हाल्नुभयो, मैले अघि पनि भने अविश्वासको प्रस्ताव छल्नलाई प्रधानमन्त्रीले संसद विघटन गर्यो भनेर तपाईँहरूले भन्नुभएको थियो। सर्वोच्च अदालतले त स्थापना गरिदियो नि त, तपाईँ किन अविश्वासको प्रस्ताव राख्नुहुन्न? किनभनेदेखि तपाईँसँग स्ट्रेन्थ छैन एक, र दोस्रो कुरा हिजो तपाईँले अविश्वासको प्रस्ताव राखेँ भनेको कुरा त झुट कुरा, ढाँट कुरा र अदालतलाई पनि ढाँट्ने कुरा त तपाईँले पो गर्नुभएको छ त। होइन भने पुस 5 गते नै अविश्वासको प्रस्ताव 10:30 बजी हामीले दर्ता गराएको भन्नुहुन्छ भने अब त्यो प्रस्ताव अहिले नल्याउने भनेर हिजो बैठक गर्नुको अर्थले पुस 5 गते अविश्वासको प्रस्ताव आएको रहेछ, रहेन रहेछ। सारा संसारलाई कति बेइमानीपूर्वक काम गर्नुभएछ तपाईँहरूले। होइन भने तपाईँले सभामुखलाई अविश्वासको प्रस्ताव अथवा संसदमा 25% अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको थियो भने अहिले अगाडि बढाउँदैन किन भन्ने तपाईँ? तपाईँलाई त जति सक्दो छिटो प्रधानमन्त्री निकाल्नु छ नि। र अर्को कुरा के पनि हो भनेदेखि अहिले तपाईँले अविश्वासको प्रस्तावलाई अगाडि नबढाउने भनेर प्रतिनिधि सभा त बोलाइदिएछ सरकारले, प्रधानमन्त्रीजीले प्रतिनिधि सभा त बोलाइदिनु भयो। प्रतिनिधि सभा बोलाइदिएपछि तिम्रो एजेन्डा त्यहाँ प्रस्तुत गर न, तर तपाईँ के भन्नुहुन्छ भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने, रोस्टम घेर्ने, संसद चल्न नदिने, अनि संसदलाई अवरोध पुर्याउने काम प्रधानमन्त्रीले गर्यो कि विपक्षी प्रधानमन्त्रीकै दलका पुष्पकमल दाहाल नेपालजीहरूले गर्नुभयो। प्रतिनिधि सभा बोलाऊ भनेर सर्वोच्चले भन्ने, ओहो मैले त मुद्दा जितेँ नि भनेर लड्डु खाने तपाईँ, मैले प्रतिनिधि सभा बोलाइदिएँ तपाईँ अविश्वासको प्रस्तावै ल्याउन नसक्ने, संसद चल्न दिन्न भन्नुभयो हिजो तपाईँले सम्मानित सर्वोच्च अदालतको फैसला मान्नुभयो।
संसदलाई आफ्नो बिजनेस गर्न दिएन, संसदलाई आफ्नो काम गर्न दिएन। हामीले त 5 वर्ष जागिर खान पाएनौँ भनेको थिएन, जागिर त थामिदियो त। अझ म तपाईँलाई भृकुटी अनलाइन टेलिभिजन मार्फत जिम्मेदारीका साथ भन्छु, तपाईँहरूसँग नैतिकता, हिम्मत, नेपाली जनताप्रतिको जवाबदेहिता, नेपाली जनताको राजकीय सत्ता, सम्प्रभु सत्ता र नेपाली जनताको आर्थिक अवस्थाको चिन्ता छ भने पुस 5 गतेदेखि फागुन 11 गतेसम्म प्रतिनिधि सभा विघटनको जुन अवस्था रह्यो त्यतिखेरको तलब मात्रै नखानुहोस् त, देशलाई कति राहत हुन्छ। त्यतिखेरको सुख सुविधा मात्रै राज्य कोषमा दिनुहोस् त के हुन्छ। अनि अहिले तपाईँ प्रतिनिधि सभा पनि बोलाउने, अनि प्रतिनिधि सभा बोलाइदियो भनेपछि प्रतिनिधि सभालाई कामै गर्न नदिने, अविश्वासको प्रस्ताव टाङ्दै जाने, कसलाई चाहिएको रहेछ यो? अनि तपाईँ मसँग कलुषित भावनाले प्रतिनिधि सभा विघटन गर्यो भन्ने, प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि अविश्वासको प्रस्तावै ल्याउन नसक्ने, तपाईँको हैसियत देखिएन। अब यदि प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव ल्याउनको लागि निर्वाचन आयोगबाट हामीले चाहिँ यकिन फरफारक पाऊँ भनेर तपाईँले भन्नुभयो भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 आम नेपाली जनताको लागि मैले निवेदन गर्दैछु, दुईटा राजनीतिक दल परस्परमा मिल्ने भए भने उनीहरूको विधान आदि इत्यादि, संसदीय दलको विधान, पार्टीको विधान त प्रेस गर्नुपर्छ पर्छ, तर के हो भने उनीहरू मिल्ने भएको सम्झौता पत्र पनि दिनुपर्छ। मैले तपाईँलाई यो कुरा सम्झौता पत्रको कुरा किन राखिराखेको छु भने नेकपा एमाले र नेकपा माओवादी मिल्दाखेरि, एकीकृत माओवादी मिल्दाखेरि उहाँहरूले के सम्झौता गर्नुभयो भने हाम्रो पार्टीमा दुईजना अध्यक्ष हुन्छन्, हाम्रो पार्टीको महामन्त्रीले गरेको पत्राचार आदि इत्यादि त्यो वैधानिक हुन्छ। त्यो कुरा चाहिँ दुईटा अध्यक्ष र त्यो वैधानिकता कहिलेसम्म हुन्छ? हाम्रो पार्टीको महाधिवेशन नहुन्जेलका लागि हुन्छ। भनेपछि अब पार्टीको महाधिवेशन नहुन्जेल प्रचण्डजी र केपी शर्मा ओलीजीको सैछापले बैठक बोलाउनु पर्यो, अनि उनीहरूको आदेश चल्नु पर्यो, अनि विष्णु पौडेलले बैठक बोलाउनु पर्यो। भनेपछि त्यो आधिकारिक सम्झौतालाई मानेर तपाईँ र मेरो पार्टी एक ठाउँमा बनाएको हो। मेरो सम्मेलनै भएको छैन, निर्वाचन आयोगले आधिकारिकता दिने भनेर अहिले हुन्छ? दिने एकछिनलाई मान्नुहोस्, निर्वाचन आयोगमा दल दर्ता गर्न त केपी ओली र प्रचण्ड सँगसँगै गएका होइनन्। तपाईँ र म भएर एउटा सम्झौता गऱ्यौँ, करार गऱ्यौँ, अनि मैले मात्रै गएर उहाँ गएर हामी त उल्लङ्घन भयो भन्दाखेरि तपाईँको चाहिँ अवस्था के हुन्छ? यसै कारण उहाँहरूको न पार्टी ब्रेक गर्ने तागत छ, न अविश्वासको प्रस्ताव ल्याउने शक्ति छ। तपाईँ अविश्वासको प्रस्ताव ल्याउनुहुन्छ, फेरि म तपाईँलाई भनौँ, अविश्वासको प्रस्ताव तपाईँले कहाँ ल्याउने? सदनमा। सदन भनेको चाहिँ प्रतिनिधि सभा र म संसदीय दल भनेको चाहिँ के? मेरो नेपाल कम्युनिस्ट पार्टीको संसद सदस्यहरूको संसदीय दल। अब तपाईँले अविश्वासको प्रस्ताव ल्याउनु भएको छ भने त अब यो धेरैचोटि भनियो, भन्नै पर्ने हुन्छ। यो 100 को उपधारा 4 ले प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। सदनको विश्वास छैन भने सदनमा तपाईँ मलाई अविश्वासको प्रस्ताव ल्याउनुहोस्, 25% ल्याउनुहुन्छ, एकछिनलाई मान्नुहोस्। नेपाली काङ्ग्रेससँगको हाम्रो झगडा छैन र नेपाली काङ्ग्रेसले चाह्यो भने पनि 25% सदस्य छैन, अर्को मधेसवादी दलहरूसँग हुने त कुरै भएन। अब म 174लाई प्रतिनिधित्व गर्छु 76-1 भनेपछि मेरै पार्टीका संसद सदस्यले मेरै विरुद्ध सदनमा अविश्वासको प्रस्ताव ल्यायो भने त्यहाँ त व्हिप लाग्छ, सचेतकले व्हिप लगाउँछ र त्यो व्हिप तपाईँले मान्नु भएन भने दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 28 ले तपाईँको संसद पद सिद्धिन्छ। एक भने तपाईँ कसरी अविश्वासको प्रस्ताव ल्याउनुहुन्छ? त्यसैले उहाँले टाल्नुभयो। अब निर्वाचन आयोगको आधिकारिकता जे भन्नुहुन्छ भने निर्वाचन आयोगको आधिकारिकता टुङ्ग्यो भन्नका लागि त तपाईँ र म दुईजनाले सही छाप गरेर निर्वाचन आयोगमा कागज बुझाएका छौँ। मैले मात्रै गएर चाहिँ होइन टुङ्ग्यो अब ज्योति र म छैनौँ भनेर भन्दाखेरि निर्वाचन आयोगले मान्ने कुरा हुन्छ?
कहिलेसम्म भने जबसम्म पार्टीको महाधिवेशन हुँदैन। अब यो अवस्थामा तपाईँ दल फुटाउनुहुन्छ, दल विभाजन गर्नुहुन्छ भनेदेखि अब दल विभाजन गर्नका लागि 40-60 वाला कुरा चाहियो। तपाईँ राजनीतिक दल विभाजन गर्नुभयो भने हिजो प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गर्दाखेरि म जनताको ताजा जनादेश लिन जान्छु, तपाईँ जनताको ताजा जनादेश लिन जानको लागि चाहिँ नदिने, मेरो भइराखेको दल फुटाएर चाहिँ अनि हर्स ट्रेडिङ गर्ने, लाखौँ करोडौँ अर्बौँ, आज पनि अखबारमा हेर्दै हुन्छ 10 करोड दिने रे एउटा सदस्यलाई गुटमा। तपाईँकोमा जाने कि म कहाँ जाने? प्रधानमन्त्री कहाँ जाने भयो भने मन्त्री पनि दिने, पैसा पनि दिने। प्रचण्डजीहरू कहाँ आयो भने मन्त्री दिने, भोलि मन्त्री दिने, अहिले पैसा। यो सर्वहाराको अधिनायकवादका यी नेताहरू 10-10 करोड अब हर्स ट्रेडिङ गर्ने काम कसले गर्यो? यही सर्वोच्च अदालतले होइन? यो सर्वोच्च अदालतले नेपाली जनताको हित र कल्याणको निमित्त प्रतिनिधि सभा पुनर्स्थापना गरेछ कि नेपाली जनतालाई अकल्पनीय आर्थिक दायित्वमा पार्ने काम कार्यवाही गरेछ? निर्वाचन आयोगले त्यतिखेर सरकारसँग निर्वाचन गर्नुपर्दा 7 अर्ब 7 करोड 95 94 लाख रुपियाँ मागेको कुरा सार्वजनिक रूपमा आयो। अहिले तपाईँले एउटा संसद सदस्य 10-10 करोडमा किन्नुहोस् त, कतिजना कति पैसा चाहिन्छ, कसलाई कहाँ कहाँ जागिर खुवाउने अथवा ल्याउने द्याउने आदि इत्यादि गर्नुपर्छ। गर्दा गर्दा भारतको कम्फर्टेबल सरकार बनाउनु पर्ने भयो। अब नेपालको कम्फर्टेबल सरकार बनाउनका लागि सर्वोच्चले फैसला गर्दै होइन भने कि भारतको संविधान हेरेर त फैसला गरे होइन होला। यस कारणले गर्दाखेरि अहिले उहाँहरूले न त उहाँहरू पार्टी ब्रेक गर्न सक्नुहुन्छ, न त्यो ताकत छ, न उहाँहरू प्रतिनिधि सभामा विश्वासको मत नै अविश्वासको प्रस्ताव नै पास गर्न सक्नुहुन्छ। पास होइन, राख्नै सक्नुहुन्न। हिजो त हेरिसक्यौँ हामीले, जो प्रस्ताव राख्नेसम्म आँट गर्दैन त्यस्ताका कुरा सुनेर म 174 कोले राजीनामा दिन्छु, आवश्यकै छैन।
विष्णु सर, ठ्याक्कै यो विषयलाई यहाँनिर रोकेर, किनभने यो किन अहिले फेरि न प्रस्ताव अगाडि बढाउने कुरामा ढिँडाइ गरिराखेको छ विरोधी समूह भन्ने कुरामा मैले यो विषय राखेको थिएँ। विभिन्न सञ्चार माध्यमहरूमा यो समाचार आइराखेको हुनाले मैले थप तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। म अर्को विषयमा जोड्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई चाहिँ सुरक्षा थ्रेट भइराखेको छ, अर्थात् म माथि भौतिक रूपमै हमला भयो भने पनि तपाईँहरूले अनौठो नमान्नुहोला भनेर एउटा सार्वजनिक कार्यक्रममा बोल्नुभयो। प्रधानमन्त्रीलाई कसरी सुरक्षा थ्रेट भयो? उहाँले प्रोपोगन्डा गर्नुभएको हो या साँच्चै थ्रेटको स्थिति छ उहाँलाई भन्ने एउटा प्रश्न रह्यो। अब यो त एउटा सिङ्गो राजपरिवार नै समाप्त भएको देश हो। यो मानिसहरूलाई उहाँको अभिव्यक्तिले संवेदनशील बनायो, कतै प्रधानमन्त्रीलाई साँच्चै सुरक्षा चुनौतीमा पो पारिँदैछ कि भन्ने एउटा अभिव्यक्ति, उहाँको अभिव्यक्तिले मानिसहरूमा एउटा सनसनी भएको छ, मानिसहरूलाई चिन्तित बनाएको छ। र अब प्रधानमन्त्रीको अभिगत त्यो छ भने नागरिकको के होला भन्ने फेरि त्यसको नेगेटिभ पाटो अर्कातिर प्रश्न पनि छ। यो प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी लिन सकिन्छ र कसरी लिनुहुन्छ बताइदिनुहोस् त।
अब सर्पको दाँतमा विष हुन्छ अरे, झिँगाको टाउकोमा विष हुन्छ अरे, बिच्छीको पुच्छरमा विष हुन्छ अरे, तर दुष्टको सम्पूर्ण शरीरमा विष हुन्छ अरे भने जस्तै अहिले केपी शर्मा ओलीजीले जे भन्नुभयो, हालाकि उहाँले के गरेर भन्नुभयो त्यो उहाँको पार्ट होला, तर तपाईँ हामी अथवा हामी आम देशवासीले त्यसलाई सम्बोधन गर्नु पर्दाखेरि तपाईँले अस्ति प्रचण्डले व्यवस्थापन गर्न नसकेका लडाकुहरू मैले व्यवस्थापन गरेँ भनेर तपाईँले जे भन्नुभयो, अनि तपाईँले प्रचण्डसँग सम्झौता गर्दाखेरि दुध पान गरी सर्प विष मात्र बढाउँछ भनेर भनिन्छ के। यसै कारणले गर्दाखेरि हिजो जुन 17,000 मान्छे मार्ने मराउने काम कार्यवाही गर्ने मानिसहरू जे हुनुहुन्थ्यो तिनीहरूसँगको सङ्गतलाई लिएर यो कुरा भन्नुभएको हो। होइन भनेदेखि तपाईँ प्रधानमन्त्री, तपाईँ अब हामीले कुरा गरि नै रहेछौँ, यत्रो सारा देशको सुरक्षा शान्ति सुव्यवस्था र बन्दोबस्त तपाईँकोमा छ भने अब तपाईँलाई देशभित्रबाट चुनौती छ कि तपाईँलाई देश बाहिरबाट चुनौती छ?
आकलन गर्न सकिन्छ, किनभनेदेखि हालाकि अब राजा वीरेन्द्रका वंश विनाश अथवा राजीव गान्धीको हत्या पनि भन्नुहोस्, अमेरिकामा राष्ट्रपति जोन एफ केनेडीको हत्या पनि भएका कुराहरू संसारमा यस्ता गतिविधि हुन्छन्,
अनि जस्तो गान्धीकै भए, बेनजिर भुट्टोका भए, संसारभरि उदाहरण छन्।
होइन यस्ता हुन्छन्। तर अहिलेको यो अवस्था हाम्रो देशमा एउटा प्रतिनिधि सभाको एउटा कार्यकालमा 2 वर्ष अगाडि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको र सर्वोच्च अदालतले पुनर्स्थापना गरेकै कारणले गर्दा प्रधानमन्त्रीलाई शान्ति सुरक्षाको अवस्था सङ्गीन अवस्था हुँदो रहेछ अथवा अत्यन्त निरीह सुरक्षा अवस्था हुँदो रहेछ भने मैले तपाईँलाई भनेको छु, याद रहोस्, यो प्रतिनिधि सभा विघटन भइसकेपछि धेरैचोटि भने मैले, अब भन्नु परिहाल्छ, चीनबाट केयुएचओको नेतृत्वमा आएको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रमुखहरूको उपप्रमुखको जे टोली थियो, के नेपालको चिनिया राजदूतावासमा चिनिया सेना पनि बस्छ? यसको कहीँ उत्तर अहिलेसम्म थाहा छैन। होइन भने उहाँहरू कसको सुरक्षामा जानुभयो? किनभने नेपालको सुरक्षा चाहिएन, एक। र अर्को कुरा उहाँ फर्केर जाँदाखेरि के भन्नुभयो भने नेपालमा भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षामा खतरा नपुगोस् भने हामी नेपालीहरू हाम्रो त्यत्रो तागत छ कि हामी चीनको सुरक्षा व्यवस्थालाई खतरामा पुर्याउन सक्छौँ? सक्दैनौँ। तर किनभनेदेखि यो झगडा बीआरआई र एमसीसीको झगडा कायम छ हामी कहाँ। अब बीआरआईवाला शक्ति चाहिँ यदि तलमाथि भयो अथवा यो हामी त सी जिनपिङ विचारधाराको अभिधाराद्वारा अभिप्राणित हौँ भन्नेहरूको अहिले यो बुरी हाल भयो भनेपछि अब दक्षिणी र पश्चिमी शक्ति त प्रवेश गर्ने भयो। त्यो दक्षिणी र पश्चिमी शक्तिले चाहिँ मेरो चीनको सुरक्षा व्यवस्था खतरा पुग्छ भनेर केयुएचओले भनेको। अनि अहिले पुष्पकमल दाहालजीले सार्वजनिक रूपबाट हामीलाई साथ दियोस् बाँकी विश्वले भनेर, लोकतान्त्रिक विश्वले भनेर 5 स्टार होटलमा विदेशी पत्रकारसँग सम्मेलन गर्ने, आफू अविश्वासको प्रस्ताव राखेर वैकल्पिक प्रधानमन्त्री म हुँ भन्ने, अनि आफ्नो बैठक बोलाउँदाखेरि अविश्वासको प्रस्ताव अहिले अगाडि नबढाउनुहोस् भन्ने, अनि त्यहाँबाट लडाकु तडाकुवालाखेरि केपी ओलीले भनेर कहाँ हुन्छ, ती त मैसँग छन्, त्यो सरकारले मेरो सुरक्षा दस्ता हटाएर हुन्छ र म त लडाकुलाई लिएर हिँड्छु भन्दाखेरि हिजो 17,000 मान्छे मारेका मध्येमा तिनै 17,000 मार्ने मान्छे मध्येहरूले कसैले पनि त्यो कुरा गर्न सक्छन् भनेर प्रधानमन्त्रीजीले गरेको आशंका पनि हुन सक्छ। र अर्को कुरा के हो भनेदेखि विदेशी खुफिया शक्ति गतिविधिहरू नेपालमा कति आउँछन् र कति जान्छन् भन्ने कुरा यो खुला सिमाना भएको ठाउँमा के ठेगान छ? यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीले आफ्नो सुरक्षा चुनौतीको बारेमा जे कुरा भन्नुभयो यी परिदृश्यलाई लिएर हेर्दाखेरि यो चाहिँ फाल्तु कुरै हो भन्ने कुरा चाहिँ छैन। हुन सक्छ, सम्भावना होला, तर मैले आफूलाई लागेको कुरा भनेको मात्रै हुँ। उहाँहरू हैसियतमा हुनुहुन्छ, उहाँहरूले देख्नु भएको होला। किनभने सामन्त गोयलसँग मध्यरातसम्म कुरा गर्ने हाम्रा यिनै प्रधानमन्त्रीजी नै हुन्, होइन? त्यही सामन्त गोयलसँग कुरा गर्नुभन्दा 1-2 महिना अगाडि मेरो त चितवनको ठोरीमा पो राम अयोध्या जन्मभूमि हो त, यो भारतीयहरूले भनेर हुन्छ भनेर भन्ने यिनै प्रधानमन्त्री हुन्। यसकारणले गर्दाखेरि यी यत्रा असङ्गत कथनहरू छन् र हरेक असङ्गतिको व्याख्या र विश्लेषण कति गर्ने
विष्णु सर, यो कुरालाई पनि तपाईँले बडा मिहिन ढङ्गले बताइदिनु भयो। यही सन्दर्भमा प्रधानमन्त्रीको दौडधुप हिजो जति थियो आज पनि त्यति नै छ। हिजो पोखरामा सभा गर्नुभयो, आज झापामा सभा छ, उहाँको सम्बोधन गर्नुभयो। यो प्रधानमन्त्रीको यो दौडादौडी के हो? यो के को सङ्केत हो? यो किन उहाँ यति धेरै जनतामा आमसभा गर्दै हिँडिराख्नु भएको छ, यो के हो?
हो? किनभनेदेखि अहिले उहाँले पहिलो कुरा त एउटा ठुलो राजनीतिक घटनाक्रमको पटाक्षेप भयो भनौँ। उदाहरणको लागि प्रतिनिधि सभा मैले विघटन गरेका थिएँ, त्यसले एउटा सेन्टिमेन्ट ल्यायो अथवा देशभरि राजनीतिक जे घटनाक्रम भए, सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो, त्यसका पनि आफ्ना राजनीतिक घटनाक्रम छन् भने यो सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि म हिजो जुन जनताबाट निर्वाचित भएर आएको प्रधानमन्त्री छु, मैले अब आम रूपमा नेपाली जनतालाई यसबारेमा भन्न सम्झाउन र मैले जनतामा जाने त मेरो निरन्तरको काम क्रिया हो नि, र म त्यहाँ गएको कारणले गर्दाखेरि राज्य प्रशासनको काम कार्यवाहीलाई केही तलमाथि पनि भएको छैन र नेपाली जनताले यो प्रतिनिधि सभा पुनर्स्थापना गरेको कुरालाई कुन रूपमा लिएका रहेछन् हेरौँ न त जनताको परिस्थिति। जसरी केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथजी लगायतका मान्छेहरूले जुन प्रकारको अभियोग लगाउनु भएको छ मसँग, त्यो जनताको अभिमत चाहिँ त्यो रहेछ कि रहेन रहेछ त भनेर हेर्न त पाइयो नि। र उहाँहरूले जुन लड्डु खानु भएको थियो त्यो लड्डु लाटाले खाए जस्तो भएको रहेछ कि बाठाले खाए जस्तो भएको रहेछ भन्नलाई पनि हो। किनभने अविश्वासको प्रस्ताव अहिले अगाडि नबढाउने भनेपछि त लड्डु त लाटेले खाए जस्तो भयो, लड्डु खाएको त अर्थ भएन। अनि यसै कारणले गर्दाखेरि त्यो लड्डु चाहिँ लड्डु चाहिँ प्रचण्ड र माधव नेपाल झलनाथले खाए, त्यसको स्वाद चाहिँ केपी ओलीलाई पुगे जस्तो छ के। अनि यसै कारणले गर्दाखेरि उहाँ देशव्यापी रूपमा जनमत बुझ्न, जनताको अभिमत बुझ्न, मुलुकको परिस्थितिको बारेमा आमसभा, साथीभाइहरू, पार्टीको काम कार्यवाही गर्नलाई हिँड्नुहुन्छ, स्वाभाविक कुरा हो।
यही सन्दर्भमा अहिले यही परिस्थितिमा विप्लवसँगको विषय पनि अहिले निकै जोडतोडका साथ उठेको छ। नेकपाको अहिलेको सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग वार्ता गर्ने भनेर गृहमन्त्री सहितको दुई सदस्यीय वार्ता टोली, वार्ता समिति गठन गरेर घोषणा गरेको छ र विप्लव समूहबाट पनि खड्गबहादुर विश्वकर्माको नेतृत्वमा वार्ता टोली गठन भएको कुरा सार्वजनिक भएको छ। ठ्याक्कै यही बेला विप्लवलाई बढी प्राथमिकताका साथ किन यो वार्ताको कुरा उठाइएको होला?
म चाहिँ यो कुरालाई यसरी लिन चाहन्न। मलाई लाग्छ तपाईँहरूसँगै पनि कुरा गरेको छु। हेमन्त प्रकाश ओलीजीलाई जब सरकारले पक्रियो त्यतिखेर सम्मानित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पर्दा संयोगले म पनि हेमन्त प्रकाशको तर्फबाट मुद्दामा बहस गर्ने वरिष्ठ विद्वानहरूमध्ये एकजना म पनि थिएँ। त्यहाँ मैले सम्मानित सर्वोच्च अदालतलाई भने, श्रीमान यो संविधानले त कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउन पाइँदैन भनेर मैले भनेपछि अनिल सिन्हा श्रीमानले भन्नुभयो, होइन यो नेत्रविक्रम चन्दको विप्लव माओवादी दर्ता छ र अनि प्रतिबन्ध लाउन पाइँदैन भन्नुहुन्छ तपाईँ भन्नुभयो। मैले श्रीमानलाई प्रति प्रश्न भने, जो दर्तै छैन भने प्रतिबन्ध कसरी हो? यसै कारणले गर्दाखेरि तपाईँले विप्लव माओवादीलाई प्रतिबन्ध लगाउनु भयो भने त्यो पार्टी दर्ता छ, तर संविधानले कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउन पाइँदैन। त्यसरी प्रतिबन्ध लगाउने गरी भएका आदेश, कानुन, सर्कुलर सम्पूर्ण कुरा असंवैधानिक हुन्छन् भनेर संविधानले व्यवस्था गरेको छ। म तपाईँलाई निवेदन गर्न सक्छु एकैछिन। यसै कारणले गर्दाखेरि अहिले हाम्रो यो जुन निर्वाचन आयोगको व्यवस्था हामीले जुन संविधानको धारा 200 व्यवस्था गरेका छौँ, त्यसैले गर्दाखेरि विधानको दर्ता हुन्छ, विचारको दर्ता हुँदैन। केपी ओलीजी पनि, मनमोहन अधिकारीजी पनि, मनमोहन अधिकारीजीले राजा वीरेन्द्रसँग शपथ ग्रहण गर्नुभएकै हो, उहाँ राजावादी त हुनु भएन। तर त्यतिखेर 47 सालको संविधान अन्तर्गत पनि त एमाले त पार्टी त दर्ता थियो नि, विधान चाहिँ दर्ता भयो, विचार चाहिँ दर्ता भएन। त्यस्तै गरेर अब अहिले विप्लव माओवादीसँग रामबहादुर थापाजी आदि इत्यादि कुरा गर्न लाग्नुभयो, सरकारले यो काम कार्यवाही गर्यो भनेर भन्ने हो भने सम्पूर्ण राजनीतिक शक्तिहरू संविधानको मूलधारमा आउन चाहन्छन् भने त्यो कुरामा अब अहिले गर्यो कि हिजो गर्नु पर्थ्यो कि भोलि गर्नु पर्थ्यो भन्ने कुनै अर्थ छैन। सरकारले कुरा गर्छ भने गर्छ, तर यो सरकारले त मधेस is not Nepal भन्ने शक्तिसँग पनि त सम्झौता गरेको छ नि। यही सरकारले बनाएको आयोग यो मधेस आन्दोलनबारे अध्ययन अनुसन्धान गर्न बनाएको लाल आयोगले मधेसी जनताको माग सम्बोधन भएन भने देश टुक्रिन्छ भनेर पनि त रिपोर्ट दिएको छ नि। त्यसकारणले गर्दाखेरि अहिले उहाँसँग कुरा गर्ने अथवा त्योसँग कुरा गर्ने कुराले गर्दाखेरि मलाई लाग्छ यो कुनै संविधानको कमजोरी पनि होइन, गैरकानुनी काम कार्यवाही पनि होइन।
तर पनि विगतमा असान्दर्भिक समयमा प्रतिबन्ध लगाएर अहिले यही बेला चाहिँ किन भन्ने खालको पनि मान्छेको जिज्ञासा भएको हुनाले मैले तपाईँलाई सोधेको थिएँ, तपाईँले राखिहाल्नुभयो।
होइन फेरि के भने नि, एकछिनलाई मान्नुहोस् न, तपाईँ बाटो हिँड्दै हुनुहुन्छ, बाटामा त धेरै ठाउँ खाल्डाखोल्डी होला नि। म चाहिँ 10वटा खाल्डा तरेर आएँ, त्यहाँ ठेस लागेन, यो 11औँमा आइपुग्दा चाहिँ मलाई ठेस लाग्यो, अगाडि नै लाग्नु पर्थ्यो नि भन्ने खालका कुराको केही अर्थ छैन। नेपाल अब नचल्ने नटिक्ने भयो भन्ने कुरा प्रमाण हो।
जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई छुटेको कुरा के भन्न चाहनुहुन्छ? धेरै कुरा त हामीले गरि नै सक्यौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
होइन, धेरै कुरा गरिसक्यौँ, धेरै कुरा गर्न पर्ने नै पनि होला, तर आम नेपाली जनतालाई म चाहिँ फेरि पनि भन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली नेपाल र नेपाली जनताको, नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्तालाई कायम गर्न नसक्ने रहेछ भन्ने कुरा अहिले यो पछिल्ला घटना, प्रतिनिधि सभाको विघटन भन्नुहोस्, पुनर्स्थापना भन्नुहोस्, र अहिले भर्खरै हामी कुरा गरे अनुसार यो देशका मूर्धन्य नेता हुँ भन्नेहरूले विदेशी शक्तिलाई गुहारेको कुरा भन्नुहोस्, भर्खरै प्रधानमन्त्री र प्रधान सेनापति विदेश भ्रमणका कुराहरूलाई भन्नुहोस्, प्रधान न्यायाधीश विदेश भ्रमणका कुरालाई लिएर भन्नुहोस्, र जसको विरुद्धमा जसले अविश्वासको प्रस्ताव ल्यायो ऊ नै त्यो प्रस्ताव राख्नका लागि अब पछाडि हच्किँदै गर्ने बहाना बनाएको छ।
प्रधान न्यायाधीश,
यो सबै कुराले गर्दा यो राज्य व्यवस्था 12 बुँदे समझदारीद्वारा विदेशीको बलमा जे आएको थियो यो नेपालको लागि ठिक छैन भन्ने कुरा भन्न चाहन्छु।
हवस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद, नमस्कार।